पर्ला जस्तो भइरहेछ। ढाडमा कस्तो खाम खाम लाग्ने। यहीँ मकै छरेकोदेखि नै स्टार्ट भयो।
अनि माया लाग्छ र।
निगुरे त्यहाँ झोलामा छ, मुन्टा मैले यति टिपेँ, ठिकै भयो। जे छ त्यही पकाउनु नि बुहारी भनेर भन्नुहुन्छ। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, सेवारो। तपाईँहरूलाई अर्को मेरो न्यू भिडियोमा फेरि पनि स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु भन्दै आजको मेरो भिडियो चाहिँ मैले बिहानै स्टार्ट गर्दैछु। सो साथीहरू, मैले चाहिँ अघि नै आजको मैले बिहानको काम चाहिँ मैले अघि त्यो गोठ सोरेर अनि यहाँ भर्खर मुखसुख धोएर अनि म चाहिँ अब खाजा बनाएर खानु भनेर म चाहिँ अचार पिस्नुको लागि खुर्सानी हेरेको, खुर्सानी रहेनछ। अनि म चाहिँ यहाँ खुर्सानी बारीमा आएको छु साथीहरू। यहाँनिर अस्ति नै रोपे, यो चाहिँ पछिल्लोचोटि रोपेको खुर्सानी हो। अनि यो अस्ति नै मैले भिडियो पनि देखाएको थिएँ नि तपाईँहरूलाई रोपेर। हो, त्यो अगाडि रोपेको खुर्सानी चाहिँ यो हो। यति धेरै फलेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। यस्तो हामीले चाहिँ प्लास्टिक लाएर अनि बोरामा अनि भुइँमा रोपेको मैले अगाडि भिडियो बनाएको थिएँ नि, कतिजनाले हेर्नुभएको छ भने थाहा पनि होला। अनि यहाँ चाहिँ प्लास्टिक लाउँदाखेरि चाहिँ अब मेहनत चाहिन्छ नि त, मेहनत गरे अनुसार चाहिँ हेर्नुहोस् त कस्तो राम्रो बोट पनि यस्तो ठुल्ठुलो भएको छ। अनि यहाँ खुर्सानी पनि यस्तो लट्टै फलेको छ है। बिहान बिहान हल्लाउनु त हुँदैन होला, यति लट्टै फलेको छ साथीहरू, हेर्न सक्नुहुन्छ हाम्रो बारीको अकबरे खुर्सानी। यो बिरुवा चाहिँ हामीलाई फुपाजीले ल्याइदिनु भएको हो क्या एक सिरुङबाट। फुपाजीहरूको त झन् अस्ति नै फुल्दैछ भन्दै हुन्थ्यो, यतिखेर त फलेर नि धेरै फलिसक्यो होला। हाम्रो यो चाहिँ अगाडि रोपेको अनि यो पनि सँगै रोपेको, तर यो चाहिँ बाहिर रोपेको र अलिक सानो बोट छ। यो चाहिँ हामीले प्लास्टिक यसरी ओछ्याएर रोपेको थियौँ नि त, यो प्लास्टिक त छेन्द्रा छेन्द्रा भइसकेको छ यो पानी घामले गर्दाखेरि। तर नि यो पुरानो प्लास्टिक थियो नि त, काम नलाग्ने थियो नि त। अनि त्यही भएर हामीले चाहिँ अब प्लास्टिकमा रोपौँ भनेर कस्तो हुन्छ भनेर दिदी हामीले आमाहरूले चाहिँ प्लास्टिकमा नि रोपेको थियौँ अनि बाहिर पनि रोपेको थियौँ। अनि माथि बोरामा पनि राम्रै हुँदो रहेछ, फल्दैछ। यहाँ पनि नराम्रो चाहिँ हुने होइन, यहाँ पनि राम्रै नै फलेको छ, तर बोट चाहिँ अलिक सानो हुने रहेछ। यो चाहिँ हामीले यहाँ बिउ राखेको थियौँ नि अस्ति नै, कोपीको बिउ राखेको थियौँ त्यहाँनिर। त्यो बिउहरू सबै उखालेर हामीले बारीतिर नै रोपिसक्यौँ। अनि बाँकी रहेको उब्रेको अलिअलि सानो थियो, त्यसलाई यहाँ रोपेको थियौँ। ए पानी परेर यो तप्कनाले क्या, यो ओखरको बोट हो नि त, यो तप्कनाले चाहिँ केही हुनै दिँदैन क्या, छैन यहाँनिर त फेरि। यो चाहिँ हामीलाई बोजूले दिनुभएको क्या, गाउँको बोजूले। यो चाहिँ लामदारे खोर्सानी भन्छ, यो लाम्चे खालको। यो पनि फल्दैछ, ए फल्दैछ, यो पनि फल्दैछ। अनि अकबरे चाहिँ यसपालि कस्तो राम्रो फलेको छ क्या। पोहोर साल पनि हामीले रोपेको, तर पोहोर साल चाहिँ खोइ के भएर बोटै क्या फुल्दै झर्ने मर्ने त्यो रोगै आएको थियो होला, आएको थियो अरे। कति हामीले त त्यो खानुको लागि मात्रै रोपेको थियौँ, त्यति पो मान्छेले चाहिँ अब खेती नै गर्थ्यो नि त बेच्नुको लागि गर्नुको लागि, कति घाटा भयो भन्दै कुरा गर्थ्यो क्या। अनि यसपालि चाहिँ कस्तो राम्रो भएको छ, मिहिनेत गरे अनुसारको फल पाएको छौँ हामीले। अब यति किन्नुलाई कति, अहिले त तर सस्तै छ होला, सस्तै भए पनि अब पैसा त तिर्नु परेन नि त, आफ्नै घरमा फलेको यस्तो राम्रो कति धेरै लट्टै फलेको खुर्सानी। माथि हाम्रो अस्तिदेखि हामीले चाहिँ खानु थाल्दैछ, माथि बोरामा पनि फल्दैछ। अब यहाँ धेर गफ भयो जस्तो छ, अब म चाहिँ खुर्सानी टिपेर जान्छु। हेर्दै कस्तो खाम खाम लाग्ने। त हाम्रो घरमा चाहिँ फेरि सबैजना पिरो खाने मात्रै हुनुहुन्छ क्या, अलिक पिरो नखानुहुने चाहिँ बुवा हुनुहुन्छ, नभए त हामी आमा, म, दिदी, भान्जी त झन् कति धेरै खानुहुन्छ। हाम्रो स्नेहले त झन्, ठुलो भान्जीले चाहिँ खानुहुन्न है फेरि पिरो, सानो भान्जी हाम्रो स्नेहले चाहिँ पिरो अम्लियो धेरै खानुहुन्छ। त्यही भएर म चाहिँ अब बासी भातसँग, बेलुकाको भातसँग टमाटरको अचार पिसेर खाने हो। यति नै लान्छु।
मैले धनियाँ र खुर्सानी टिपिसकेँ। अब म घर जान्छु अनि अचार पिस्छु। अनि यहाँ चाहिँ हाम्रो सुन्तला हेर्नुहोस् साथीहरू, सुन्तला सुन्तला फल्दैछ दुईवटा, कता गयो यहाँ एउटा अनि दुईवटा तिनवटा थियो जम्मा। कहाँ गयो? ए यता रहेछ, यो साइड रहेछ नि त तिनवटा। कति वर्ष, 5-6 वर्षमा यही बोटमा होला फलेको। पोहोर साल यो बोटमा फुलेको थियो, तर के हावाले झाऱ्यो के भएर फलेन। काकाती अस्तिको थोरै फुलेको थिएन, फुल सबै हावाले झारेर फेरि अर्को लट फुलेर भर्खर फल्दैछ। तर त्यो पोहोर साल कति धेरै लट्टै फलेको थियो, यसपालि त रहेनछ। तर फुल चाहिँ अस्ति त थोरै फुलेको थिएन, त्यो फुल देख्दा त यसपालि लोट फल्ने रहेछ भनेर कुरा गरेको थियौँ आमा र हामी। हावाले सबै फुलहरू झारिदिएर, सबै फुलहरू झारेर हिमाल पनि पो देखेको रहेछ यहाँबाट त, मजाले नदेख्दो रहेछ तर। ए हेर्नुहोस् साथीहरू हिमाल, कुन हिमाल हो यो, तर मजाले देखिँदैन रहेछ। लु आजको मौसम कति राम्रो भयो, वाउ मौसम। साथीहरू अब चाहिँ म घर जान्छु। मैले चाहिँ खाजासाजा नै खाइसकेँ अनि म चाहिँ अहिले तल्लो बारी जाँदैछु। अनि घरमा चाहिँ आमा बुवाहरू हुनुहुन्छ। मैले चाहिँ भात बसाएर यता म चाहिँ तल्लो बारीतिर जाँदैछु। त्यहाँ दिदीले चाहिँ बिहान उठेर रक्सी बसाइदिइराख्नु भएको थियो, बुवाले हेर्दै हुनुहुन्छ रक्सी चाहिँ। अनि म चाहिँ अहिले यहाँ तल्लो बारी जाँदैछु। बुवा चाहिँ एकछिनमा मात्रै जानुहुने रे तल्लो बारी। अब म चाहिँ तरकारी पकाउनु पर्ने नि त, त्यही भएर म चाहिँ मुन्टाहरू निगुरीहरू सब्जीहरू खोज्नु गएको भन्दा नि लिनु गएको, हामीले रोपेको थियौँ। अनि यहाँ घरबारी चाहिँ सकिसक्यो नि त, टिपेर खाइसक्यौँ। अनि म चाहिँ यहाँ तल्लो बारी जाँदैछु। सधैँ त दिन कस्तो धुम्म डर लाग्दो हुन्थ्यो, आज त कस्तो राम्रो घाम लागेर कस्तो राम्रो भइरहेको छ। यो च्याउ खोज्ने ठाउँमा पनि यता यस्तो भइसकेछ साथीहरू, कोदो रोपिसक्नु भएछ। मैले चाहिँ अस्ति यो यतै उन्तिबाट च्याउहरू खोजेर लगेको थिएँ, यहाँनिर भेटाएको थिएँ च्याउ। अहिले त छैन होला, सबै यस्तो कोदोहरू यताउति कोदोहरू रोपिसक्नु भएछ साथीहरू। मैले चाहिँ अस्ति यहाँनिर भेटाएको थिएँ क्या, यतै उन्ति भेटाएको थिएँ च्याउ, छैन होला, के हुन्थ्यो। छैन। यहाँ चाहिँ बर पिपलहरूको बोट ठुल्ठुलो छ। पिपलको त यो हो, यो बिचको हो यो। अनि अरू चाहिँ सबै बरै बर छ। कति ठुल्ठुलो छ बर। अस्ति घङ्गुरु पनि, हामी चाहिँ यसलाई घङ्गुरु भन्छौँ, घङ्गुरु घङ्गुरु। पहिला स्कुल जाँदा स्कुलमा पहिला पहिला त यस्तोको बोटहरू पनि कति धेरै हुन्थ्यो, अहिले चाहिँ त्यति देख्दिनँ, सबै मासेर बारीहरू बनाएर होला। घङ्गुरु भन्छौँ यसलाई चाहिँ। यो चाहिँ हामी क्या पहिला स्कुलमा अब टिफिन सिफिन लाने चलन थिएन, अहिले पो पैसा हुन्छ, टिफिन लग्छ, के के खान्छ, त्यस्तोको त यादै हुँदैन। त्यो बेला त होइन पैसा नि हुन्थेन त्यति, टिफिन बोक्ने चलन पनि थिएन, चलन थिएन भने त अब त्यस्तो बोक्थिनँ पनि कसैले पनि। टिफिन हुन्थ्यो, अनि टिफिन भएपछि गयो ए साथी साथी, अनि गोजीमा यति यति टिपेर अनि खाँदै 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 बस्थ्यौँ। त्यसरी घङ्गुरु यो मजाले पाकेको रहेन हौ, छिटो छिटो छ। म चाहिँ जाँदैछु तल्लो बाटो गम्बुट लाएर। गम्बुट किन लगाएको भने म अब निगुरो नि खोज्नु नि त। अनि अहिले अब बर्खाको टाइममा अब हरियो त्यो चाहिँ उम्लेको छ झारहरू, अनि सर्पहरूको डर हुन्छ नि त, त्यही भएर म चाहिँ गम्बुट लाएर जाँदैछु। अब यत्रो झोला बोकेको छु, के के ल्याउनु पर्ने हो यहाँ, त्यो जाँदैछु। हिजो आउनु भनेको बेलुका फेरि घाँस काट्दा चारो खोज्दा के गर्दा ढिलो भयो क्या, त्यही भएर म अहिले चाहिँ अब बिहानै घाँस त पुगिरह, अब बिहान अनि काम सकेर खाजासाजा खाएर भात बसाएर म चाहिँ तल्लो बारी जान्छु आमा भनेर, आमा भनेर म चाहिँ यहाँ तल्लो बारी आउँदैछु, जाँदैछु। बुवाले रक्सी हेर्दै हुनुहुन्छ। उफ, पर कुकुरले हेर्दैछ मलाई, उता जाँदैछु मलाई देखेर यता फर्क्यो। ला यता, ए म ढुङ्गारै लिन्छु, के गर्छ है, आउँछ कि उता। यो रोड चाहिँ बुदुक बोधे बुदुक जाने बाटो हो क्या, गयो। यहाँबाट त देख्दैन रहेछ। आजको मौसम चाहिँ कस्तो राम्रो भएको क्या, हिमाल पनि अलिअलि देखिरहेको छ। जाँदैछु यहाँबाट पो राम्रो ठाउँहरू देख्ने रहेछ त। साथीहरू, मेरो माइती गाउँ चाहिँ कता छ? ए, त्यहाँ रहेछ, म देखाउँछु तपाईँहरूलाई। यो यहाँनिर देखेको यो धनकुटा, अनि त्यहाँदेखि अलिक माथितिर यो धनकुटा भइहाल्यो, अनि यहाँ माथि हिले, त्यस्तै यता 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 हुँदै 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 यता हुँदै, अनि कस्तो नदेखेको ह, कस्तो रुखपातले छेकेको, ढाडैले छेक्यो माइतीको गाउँ भन्नुहोस् है। नदेख्दै। यहाँनिर यो जुन कुहिरो लागेको छ नि, यो यहाँ चाहिँ सिधुवा बजार, अनि यहाँनिर भएको चाहिँ मेरो माइती गाउँहरू हो। यति भएको चाहिँ यहाँनिर चाहिँ देखिँदो रहेछ। यहाँबाट चाहिँ मजाले हाम्रो घरबाट चाहिँ देखिँदैन, अलिक माथि डाँडाबाट जानु चाहिँ देखिन्छ। अहिले त कुहिरो लागिरहेको रहेछ। जाँदैछु, मान्छेहरू बाँदर धपाउँदैछन् ठक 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 गर्दै। म चाहिँ तल्लो बारी आइपुगेँ। यहाँ हामीले अस्ति मेरो भ्लगै यहीँ मकै छरेकोदेखि नै स्टार्ट भएको थियो। मैले यहाँ मकै छरेकोदेखि मैले यसो मेरो भ्लग मैले यहाँबाट स्टार्ट गरेको थिएँ। अनि अहिले मकै यत्तिको भइसक्यो, मकै पाक्दैछ। पोली खाने बेला चाहिँ भएको छ, भाँचेर राख्ने बेला चाहिँ भएको छैन। बादल लागेर सबै ठाक ठाक र ठुकठुक गर्दै बादल धपाउँदै हुनुहुन्छ। अनि हाम्रो मकै बारी यहाँदेखि तलसम्म छ। अनि यिनीहरू जुन देखेको छ नि यिनीहरू, यो चाहिँ नस्पतिको बोटहरू हो। नस्पति पनि टन्नै छ। म अब यताबाट, खासमा बाटो चाहिँ यताबाट हो जाने, तर म तपाईँहरूलाई आज म हाम्रो नस्पतिहरू देखाउँछु। अनि यी बोडी आमाले मकै छर्नुभएको, मैले बोडी छरेको, तुने बोडी त्यत्रो त्यत्रो भएछ। म चाहिँ अब यताबाट गएर तपाईँहरूलाई म हाम्रो नस्पतिको बोटहरू देखाउँछु, नस्पति कति फलेको छ भनेर देखाउँछु। तर अहिले नस्पति खाने बेला चाहिँ भएको छैन होला साथीहरू, साउन अन्तिम त्यस्तो बेला हुन्छ होला। अहिले चाहिँ नस्पतिहरू फल्दैछ, फलिरहेछ। यहाँ चाहिँ एउटा बोट मात्रै छ, यहाँ चाहिँ एउटा बोट मात्रै छ। त्यो तल चाहिँ अलिक बाक्लो छ बोटहरू। कान्छा बाजे अघि आउनुभएको रहेछ। हाम्रो कान्छा बाजे, हाम्रो कान्छा बाजे चाहिँ यो बाँदर रुङ्दै आउनुहुन्छ क्या। बाँदर, बाजे, बाजे, हाम्रो बाजे चाहिँ अलिक कान सुन्नुहुन्न नि त, घाँस काट्दै हुनुहुँदो रहेछ। अहिले मलाई देखेर तर्सिनुहुन्छ भनेर बोलाएको, खोइ बोल्नुहुन्न। बाजे सुन्नु भएन, अहिले तर्सिनुहुन्छ होला। घाँस काट्नु। बाजे ल नसुन्नुको त। बाजे, बाजे।
कतिखेर आउनुभएको? कतिखेर आउनु भएको?
अघि नै।
ए सोधेको नि।
किन? म भरे मात्रै आउँछु।
कति बजेतिर?
11।
11?
10मा आउँछ कि 11, 4-5 मुठा काटेर अघि 3 मुठा दिएँ। माथि त्यो बुवाले छिटो आउँदैन, छिटो दिँदैन पनि। बाँधे म बेलुका राति मात्रै आउँछु। म अझ दिनभरि यहाँ बस्छु।
बाँदर कतिको लाग्दैछ?
म आउनु थालेकोदेखि अहिले आएको छैन।
ए
ठुलो घरैपछि खायो।
अन्त सबै
म तल वरपर त्यो तल मकै छैन, तल आउँदैन।
तल त बोट मात्रै छ, मकै छैन।
बाँदरहरू सिपालु छ यो वरपर यो खायो, खाएको थियो।
मकै भएको त यो गारा हो।
भरे भर्खरै लगात्तै झर्छु। अनि 5 बजी मात्रै माथि।
ल
त्यो सानो बच्चाले यहीँ दिनभरि बिरालो ल्याउँछु। म दिनैपछि ल्याउँछु।
बिरालो
खङ्गीदेखि बिरालो सानो, त्यो ठुलो त अघि 5 ताल दिएँ।
भात, बिरालोलाई पान ताल दिएको भात।
त्यसले निकै खान्छ, त्यो छाला सबै त्यसले खान्छ। अनि माया लाग्छ र अनि मेरैमा आउँछ। त्यो त्यहीँ बस्छ माथिल्लो घरमा, अनि बिहान रात पनि आउँछ तल।
सानो बिरालो चाहिँ कसकोबाट ल्याउनु भएको? सानो बिरालो कसकोबाट ल्याउनु भएको?
8 नम्बरदेखि।
8 नम्बरबाट?
8 नम्बर अन्त बाजेको।
ए कराएको कराएको छ बाछी।
यो ठुलो बिरालो त बुजुर्गको 3 वर्ष भयो, नातिनी आएकोदेखि नै त्यो बिरालो। तर साल छैन र पनि हराएको छैन, अस्ति नै हराइसक्ने। अनि म दिनभरि यहाँ मिलाउँछु। सानो बच्चा अघि दिएको त्यसले त धेरै खाँदैन, एक टक्टाले हराउँछ। त्यो छाला खाइसक्छ त्यो ठुलो बिरालोले, त्यसले जति पनि खान्छ।
ल गएको म के के खोज्न आएको क्या मुन्टाहरू।
11मा आउँछु म। 3-4 मुठा पुऱ्याएपछि राखिरहन्छु भोलि बिहानको लागि।
ल ल हाम्रो कान्छा बाजे कति 1 सालको हो हाम्रो कान्छा बाजे। र पनि डरै हुनुहुन्छ अहिले। अलिक कान चाहिँ त्यति सुन्नुहुन्न, अलिक डह्रो बोलाउँदा मात्रै सुन्नुहुन्छ नि त, त्यही भएर डह्रो बोल्छु म। ए यहाँ पनि नस्पति फल्दैछ। बाजेले चाहिँ फेरि मान्छेहरू त्यति वास्ता गर्नुहुन्न कि बिरालो कुकुर होइन, अनि त्यो वस्तुभाउहरू सुँगुर बाख्राहरू त्यो के अरे कुखुराहरू चाहिँ फेरि यति याद गर्नुहुन्छ नि, साह्रो माया गर्नुहुन्छ। त्यो बिरालो छ क्या कान्छा बाजेको दुइटा, अहिले त दुइटा भएको छ बिरालो। अब पहिला चाहिँ एउटा ठुलो बिरालो थियो, त्यो चाहिँ अब अर्काको बिरालो हो नि त, त्यो आएर एकछिन बस्ने के के मात्रै, अनि गएको गएको गर्छ नि त, अनि साह्रो पिर लिनुहुन्छ। अनि अहिले फेरि आफै उता खै कताबाट ल्याउनु भएको छ एउटा सानो। अनि यता तल अब बाँदरहरू लाग्छ नि त, मकै सबै बाँदरहरूले खाइसक्यो भनेर अनि बाजे आफै रुङ्न आउनुहुन्छ नि त। त्यतिखेर चाहिँ सानो बिरालो पनि यतै लिएर आउनु हुँदो रहेछ क्या। ए मकैहरूको हालत यस्तो भएको छ साथीहरू, छैन हौ यसपालि त मकै पनि। अब त्यो छर्ने बेला, जब छर्ने बेला खडेरी लाग्यो, अनि जब कोसा लाग्ने बेला हावाले लडाइदियो क्या, अनि त्यही भएर फलेकै छैन। हाम्रो राँगाहरू, यो राँगाको लागि काट्नु भएको बाजेले घाँस। अब चाहिँ म मुन्टाहरू टिप्छु। यो मकै सँगसँगै छरेको बोडी अझै फलेकै छैन, कहिले फल्छ कहिले खानु। साथीहरू म तपाईँहरूलाई नस्पतिको बोट देखाउँछु भन्दै उताबाट आएको, बाजेसँग गफ गर्दै गर्दै देखाउनु बिर्सेछु। यहाँ हेर्नुहोस् साथीहरू, आरू लट्टै फलेको रहेछ। यो चाहिँ बोट ठुलो छ क्या। अनि अस्ति आमा यो बारी सफा गर्दाखेरि आमाले सबै यो पनि काटिदिनु लाग्नुभएको थियो। अनि आमा यो एउटा हाँगा चाहिँ राखिदिनु न खानुहुन्छ भनेर अनि मैले आमालाई राख्नु लगाएको थिएँ। फलिरहेको रहेछ, तर सबै किराले खाएछ। मैले चाहिँ टिपेको छु, यो यसरी खाने हो।
त दिन्न त म त, किन हेरेको? मुन्टा, हाम्रो मुन्टा यहाँ छ, तर म पहिला तल निगुरेहरू खोज्नु जान्छु। निगुरे त्यहाँ झोलामा छ। मुन्टा मैले यति टिपेँ, अस्ति पनि टिपेर लगेको नि त। मैले निगुरे र मुन्टा झोलामा पनि लगाइसकेँ। म यहाँ आलु टिप्छु अनि घर लगेर जान्छु। यसको बोट त यत्रो थियो क्या, यो सबै काटिदिनु भयो। अनि आमाले यो हाँगा पनि काट्नु लाग्नुभएको थियो नि त। अनि मैले यो हाँगा चाहिँ राखिदिनु न आमा, फल्यो भने खानुहुन्छ भनेर अनि राख्नु लगाएको थिएँ मैले आमालाई। अनि फलिरहेको रहेछ, तर उयो के किराले खाएछ नि, चल्छ त्यसमा पनि। अस्ति म कतिचोटि आउँदै हेर्छु होइन, पाकेकै हुन्थेन। यत्तिको साह्रो पाकेको नि मलाई मिठो लाग्दैन कि, यतिको आधी कल चाहिँ हुन्छ नि, त्यो खालको त मलाई मिठो लाग्छ। अनि त्यस्तै त्यस्तै रहेछ, छानेर लान्छ। अलिक दिनमा फेरि हुन्छ होला। अनि फेरि आएर यति साह्रो खाएको रहेछ। यति तल तल पनि फलेको रहेछ नि त। ल झरो नखाएको त कुनै छैन र। लु यति नै लगेर जानु पर्यो, सबै खाएकै मैले चाहिँ। पनि टिपिहाल्नु पर्यो। ल यति टिपेर जान्छु घर। मेरो झोला पनि भरियो। यहाँ नस्पतिको बोट यहाँ पनि फलेको छ लट्टै, तर देखेको छैन। म चाहिँ हिँडेको घर अब खाँदै खाँदै जाने हो। नस्पति फलेको रहेछ लट्टै। गर्मी। साथीहरू, म चाहिँ घर आइपुगेँ। मेरो पसिना, यस्तो गर्मी, घाम त्यस्तै उकालो, त्यही भएर पनि पसिना आएको। म त घर आइपुगेँ। दिदीले रक्सी बसाइदिनु भएको छ, बुवा आमाहरूले हेर्दै हुनुहुन्थ्यो। यो चाहिँ हिजो हामीले काटेको घाँस। कति गर्मी हो, बसिरहेको छ यिनीहरू घाम। रक्सी काट्ने बेला भएको आमा?
गट्टाहरू लाग्दैछ होला होइन? अब त फल्छ कि कतै।
अब त्यो कोपी गोड्दै थियो जस्तो लाग्यो यता।
अब अलिक दिन घाम लाग्यो भने त हाम्रो पनि मेलो जान्छ नि।
हेलो साथीहरू, म चाहिँ अहिले रेडी भएर यहाँ पाटी चोक जाँदैछु। अघि नै खानासाना खाइसकेर हामीले चारो सारो रेडी पारेर म चाहिँ यता पाटी बजार जाँदैछु। आमा चाहिँ घरमै हुनुहुन्छ, म चाहिँ यहाँ दिदीसँग जाने हो नि त पाटी बजार। अच्छा, अब जाने बित्तिकै त थिएन, त्यतिकै अब एक्कासी जानुपर्ने भएर म चाहिँ अहिले ढिलो चाहिँ 2 बज्नु लागेको छ। अनि घाम पनि यस्तो लागेको छ, मौसम यस्तो राम्रो छ, त्यही भएर म चाहिँ पाटी बजार जाँदैछु। साथीहरू हेर्न सक्नुहुन्छ कस्तो राम्रो दिन भइरहेछ, मौसम कस्तो राम्रो भइरहेछ। धेरै दिन पानी परेर अहिले घाम लागेर कस्तो राम्रो भइरहेछ। गर्मी छ आज त, बिहानदेखि यस्तो घाम लागेको छ नि, गर्मी। म चाहिँ यहाँ दिदीको घर आइपुग्नु लाग्यो। साथीहरू, हामी चाहिँ पाटी चोक गएर यति सामान लिएर आइसक्यौँ।
परेला उखालेको रातो रातो भएको छ।
दिदी अगाडि हामी चाहिँ फर्किँदैछौँ। आजको मौसम चाहिँ मलाई देखाइराख्नु मन लागिरहेछ। यता चाहिँ पानी पर्ला जस्तो भइरहेछ,
ढाडमा
यता चाहिँ कस्तो राम्रो मौसम भइरहेछ। रानीताल। म चाहिँ घर आइपुग्नु लागेँ। दिदी चाहिँ उतै दोकानमा बस्नुभयो नि त, अनि म चाहिँ यहाँ पानी पर्नु लागेको छ र छिटो छिटो आउँदैछु। छाता पनि बोक्नु बोकेको छु। अब घर भोलि हामी विराटनगर झर्नुपर्ने भयो नि त, त्यही भएर घर गएर घाँसहरू काट्नुपर्ने छ क्या। चारो चाहिँ बिहानै पुऱ्याएर आएको, अब घाँसहरू काट्नुपर्ने छ, त्यही भएर म चाहिँ यहाँ छिटो छिटो आउँदैछु। अघि चाहिँ पानी एकछिन छिटाउँदै थियो, एकछिन सासानो छिटाउँदै थियो, अहिले चाहिँ परेको छैन, पर्ला पर्ला जस्तो छ। अघि त कस्तो राम्रो, कस्तो गर्मी गर्मी, आमामा त्यहाँ कस्तो खालको भएको, पानी पर्दैछ कि के भएर त्यस्तो भएको, त्यही मात्रै पानी पर्दैछ कि कस्तो खालको भएको, त्यहाँ बादल जस्तो देखेको छ मौसम त। त्यही मात्रै क्यामेरा भन्दा त्यहाँ आँखाले कस्तो मजाले देखिन्छ, यति बादल झरेको त्यहाँ कस्तो पानी, त्यहाँ मात्रै पानी पऱ्यो, त्यहाँ मात्रै पानी पर्दै गरेको होला हौ, यस्तो देखिन्छ। सङ्क्रान्ति फुल कस्तो राम्रो। चाहिँ घर आइपुग्नु लाग्यो साथीहरू। कति 12 बजीतिर हिँडेको, कति बजिसक्यो, 4 बजिसक्यो। एकछिन दिदीकोमा धेरै बेर बसेँ, त्यहाँ एकछिन काम थियो र बजारबाट हामी छिटो नै फर्केको। त्यो दिदीकोमा चाहिँ निकै बेर बसेँ नि त म, अनि त्यही भएर ढिलो भयो। ठिक्क भयो, सजिलो पनि हुन्छ है नि।
त्यो चेप्नेले कम त घाउ।
हामीले चाहिँ चटपटे बनाएर खाएर आइसक्यौँ। घाँस काट्ने भनेको थियौँ, तर घाँस यति धेरै छ पुग्छ भनेर नकाट्ने। अनि आमा र म चाहिँ यहाँ निगुरे खोज्न आएको छौँ।
कति मन पराएको हुन्छ
निगुरे खोज्नु आएको, पलाएको रहेछ
घाँस नि यो
गम्बुट। आमा र म भएर चाहिँ निगुरे खोज्दैछ। अस्ति पनि हामीले यहाँबाट कतिचोटि टिपेर लगिसकेको, अझै पनि पलेको छ, खोज्दैछ। कालो निगुरे हेर्दा चाहिँ कस्तो देखिन्छ।
के खाएको भन्छ
के भन्छ अरे आमा?
कति निगुरे मन पराएको हुन्छ।
कसले जानु नि तरकारी नभएर खोज्दै हिँडेको।
मलाई मिठै लागेर पनि खाएको नि।
मिठो हुन्छ नि यो, अर्कै स्वाद।
ऊ यहाँ परेको
यता आमा यो
ऊ त्यहाँनिर त्यो छोटो
यो आमै यो आमाहरूको उता कुर्लीतिर हुँदैन, हुन्थेन
अलि यता उता उता चाहिँ हुन्थ्यो, खानुहुन्छ यो मिठो हुन्छ चाहिँ भन्थ्यो, हामी त खायौँ न हौ अस्ति त।
कुर्लीतिर एक दुई अन्त माथि हाम्रोतिर पनि यस्तो खालको हुँदैन हौ। साउने साउने निगुरो मात्रै थाहा छ।
अन्त हाम्रो त्यहाँ अझै छ त देखिन्छ निगुरे टिपेर के लगाएर
सिकुटीसँग मिसाएर राँगाको सिकुटीसँग
सिकुट मिठो। ओ त्यहीँ पनि छ। अब यता अब उयो यता तल जाउँ न, हामी भरे जानु नि।
कता यता जाउँ कि यता तल जाउँ?
ऊ यहाँ माथि माथि उम्रेको छैन,
अस्ति नै त टिपेको थिएँ, त्यो एउटा देखेँ।
ऊ त मसिनो त छ। ऊ यो डिलडिलमा पो उम्रे। के के मात्रै गरी हिँड्छ यो सासु बुहारी भन्छ होला नि।
के के गरिन्छ हामी त यस्तै
यस्तै छ चलामला भनिदिने नि, सब्जी खोजी खाएको।
यति यति मुठालाई बजारमा गयो भने कति महँगो हो।
20 रुपियाँ मुठा अरे हौ, यत्रो यत्रो। अस्ति डाँडा बजारमा बेच्दै थियो रहेछ।
कालो निगुरो कालै देखिरहेको।
अन्त कालो।
ए आमा, हामीले चाहिँ यति निगुरे भेटायौँ साथीहरू। अब यता तल पनि
अब एकछिनमा घुर्दा चाहिँ यहाँ माथि जम्नु हुँदैन।
त्यता माथि यहाँ माथि टिप्नु बाँकी छ, अघि देखेको छु। अनि माथि ठुली आमाको जग्गातिर पनि जानुपर्ने रहेछ। ठुली आमाले के टिपेर भ्याउनुहुन्न, आमाले देख्दै हुनुहुन्छ। अब हामी यता तल अम्लिसो बारीतिर जान्छौँ, त्यहाँ पनि निकै हुन्छ। अस्ति हामी निकै टिपेर लगेको थियौँ। अब फेरि जाने आमा र म तलबाटै,
यहाँ चाहिँ यही एउटा मात्रै आएर हुर्केछ नि, अनि अर्को आएन त नटिप्दा आउँदैन।
यता तलबाटै जाऊँ कि क्या हो,
तलैबाट त म त तलैबाट जान्छु त।
यता छ। यो चाहिँ हाम्रो अम्लिसो बारी साथीहरू। तर यो चाहिँ के फलेको, यो के फलेको आमा? यो
यसको त्यो त मुनि करे सड्केको मड्केकोमा तलु जस्तो आलु जस्तो फलेको हुन्छ अरे।
छड्केको मड्केकोमा यो यसको जरा औषधि।
औषधि औषधि फल हुन्छ अरे।
ल हेर्नुहोस् के भन्छ यसलाई,
के जाति पाखे हर्चुर के के भन्छ हौ।
पाखे हर्चुर। ल हेर्नुहोस् है साथीहरू, यो सड्केको मड्केकोमा यसको जरा लायो भने चाहिँ सन्चो हुन्छ अरे। साथीहरू हामीले चाहिँ उता निगुरो टिपी खोजिसक्यौँ। अनि आमा चाहिँ नजानु हुने, अनि म मात्रै गएको यता ठुली आमाको जग्गातिर। ठुली आमा के एक्लै खोजेर खानु हुँदैन, हामी नै खोज्छौँ खान्छौँ। चाहिँ जाँदैछु। अस्ति पनि यहाँ खोजेर मैले कति धेरै लगेको थिएँ, अहिले पनि खोज्नु आएको छु। अहिले चाहिँ छ कि छैन है। त्यहाँ चाहिँ फेरि जति टिप्यो त्यति आउँछ क्या, त्यही भएर छ कि भन्ने आशामा आएको छु, छ कि छैन। त्यो ढुक्कु रहेछ, एउटा एउटा रहेछ, एउटा। मैले चाहिँ यहाँ उन्दी खोजेर यति मात्रै निगुरो भेटाएँ। अघि पर आमा र मैले खोजेर आएको, आमा यता नजाने भन्नुभएर म एक्लै आएँ, यति भेटाएँ मैले। किचनमा बसेपछि चाहिँ होइन, किचनमा बस्ने मान्छेको चाहिँ त्यो अब जतिसुकै बारीभरि तरकारी भए पनि के तरकारी पकाउनु होला भन्ने खालको चाहिँ आउँछ आउँछ। पहिला क्या माथि हाम्रो माइतीमा क्या अब म त त्यति किचनमा बस्दिनँ थिएँ, बाहिर बाहिरको काम घाँसहरू त्यस्तै बारीको कामहरू गर्थेँ। प्रायः जसो भाउजू, प्रायः जसो भन्दा नि भाउजू नै बस्नुहुन्थ्यो क्या जहिले नै। अब यस्तो हुन्थ्यो होला अनि के सब्जी पकाउनु होला भन्दै सोध्नुहुन्थ्यो क्या। अनि अहिले त्यस्तै भएको छ मलाई। अस्ति अस्ति त अब दिदीसँग हुन्थ्यो, पालि पालि पकाइन्थ्यो, अब जे जे छ त्यही पकाइन्थ्यो, त्यस्तो हुन्थेन। अहिले त दिदी गइहाल्नुहुन्छ बिहान, अनि बेलुका आउनुहुन्छ। अनि मलाई त्यस्तै के पकाउनु होला तरकारी, के पकाउनु होला तरकारी हुन्छ, बारीभरि मुन्टाहरू आलुहरू छ, र पनि के पकाउनु होला हुन्छ क्या। अनि बिहान पनि भात बसाएँ, अब तरकारी के पकाउनु होला भनेर म चाहिँ आमालाई नै सोध्छु क्या जहिले, आमा तरकारी के पकाउनु भन्नुहुन्छ नि, जे छ त्यही पकाउनु नि बुहारी भनेर भन्नुहुन्छ। अनि अघि बिहान पनि भात बसाएँ होइन, भात बसाएँ। अनि अब तरकारी के पकाउनु होला भयो। अनि मेरो पाला तल्लो बारी नगएको नि त निकै भएको थियो नि त। अनि त्यो मुन्टाहरू रोपेको थियौँ, निगुरेहरू पाउँथ्यो नि त। अनि त्यही भएर म चाहिँ आमा म तल्लो बारी जान्छु, तल्लो बारीबाट मुन्टाहरू के केहरू लिएर पकाउँछु भनेर म चाहिँ बिहान त तल्लो बारी गएँ। अनि अहिले पनि अब बेलुका के तरकारी पकाउनु भनेर सोचेँ। अनि आमाले जाउँ बुहारी निगुरे खोज्नु भन्नुभएर सासू बुहारी निस्केको निगुरे खोज्नु। अनि निगुरे मैले यति खोजेर ल्याएँ, आमाले त्यहाँनिर केलाउँदै हुनुहुन्छ होला। अब आजको तरकारी चाहिँ यही निगुरे हुन्छ, त्यति हुन्थ्यो खोज्यो खायो त्यस्तै। आज चाहिँ म बिहान तल्लो बारी गएँ, सब्जीहरू आमा कति लट्ठे फलेको सिक्किम बोडी।
यो पनि मिठो हुन्छ कलिलो हुँदाखेरि। यो चाहिँ बिउ पाक्नु लागेको रहेछ, कति लट्टै फलेको। यो चाहिँ हाम्रोभन्दा ढिलो रोप्नु भएको थियो नि त। आमा, उता कति लट्टै फलेको। लु, बिउ त दह्रो पाक्ने रहेछ। यसको बिउ, यो दाना, यसको बिउ 800 रुपियाँ केजी अरे साथीहरू। यति मात्रै बिउ भयो भने काफी हुन्छ। तर यो चाहिँ हाम्रो होइन, यो चाहिँ माथिल्लो घरे ठुली आमाहरूको हो। अनि साथीहरू, अब मेरो भिडियो चाहिँ म यहीँ एन्ड गर्नु पर्यो। बिहानदेखि अहिलेसम्म मेरो भिडियो चाहिँ यस्तै भयो। बिहान तल्लो बारी गयो, सब्जी सब्जी खोज्यो, ल्यायो, खायो। अनि दिउँसो मेरो पार्टी जाने काम थियो। आमालाई चप्पलहरू के के किन्नुपर्ने थियो क्या, त्यही भएर म चाहिँ पार्टी गएको थिएँ हतार हतार। अनि कति बजे गएको? 12 बजे होइन, म 12 बजे भने चाहिँ अघि बिर्सेर 2 बजी लाग्दाखेरि गएको थिएँ। अनि 4 बजीतिर आएको थिएँ। एकैछिनमा गएर एकैछिनमा आएको क्या। त्यो दिदीकोमा एकछिन बस्यो नि त, अनि टाइम लाग्यो। त्यही भएर अब चाहिँ खाना बसाइसकेको। अनि अब यो तरकारी पकाउने अनि खाने अनि सुत्ने। सो साथीहरू, अब मेरो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। अनि साथीहरू, के भन्न चाहन्छु भने, मेरो चाहिँ सब्सक्राइबरहरू बढ्दै हुनुहुन्छ होइन, अनि मलाई खुसी लाग्दैछ, सपोर्ट गर्दै हुनुहुन्छ। अब धेरै हुनेको लागि त त्यति त केही होइन जस्तो लाग्छ र, तर पनि मेरो लागि चाहिँ एक एकजना बढेको पनि मलाई चाहिँ धेरै जस्तो लाग्छ, खुसी लाग्छ। त्यस्तै गरेर मलाई अझै सपोर्ट गर्दै जानु होला, माया गर्दै जानु होला साथीहरू। अनि मेरो केही कमी कमजोरी छ भने तपाईँहरूले कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु होला भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्छु। अनि साथीहरू, जतिजनाले पनि मेरो भिडियो हेर्नुहुन्छ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला भन्दै मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्छु। Bye bye.